आजको भिडियोको टपिक रहेको छ वेल्थ एन्ड पावर बिल्डर। नेप्सेमा रहेको जति पनि कम्पनी छ, स्टकहरू छ, त्यसमा चाहिँ हामीले स्टक फिल्टरहरू लगाएर कसरी चाहिँ हामीले प्रोफिटेबल स्टकहरू छान्न सक्छौँ, त्यसै गरी चाहिँ स्मार्ट मनीले चाहिँ किनिरहेको बेलामा हामीले कसरी किन्न सक्छौँ, हामी स्टक प्लान गर्नेछौँ र अनि एउटा कम्प्लिट सिस्टम कस्तो हुन्छ त प्रोफिटेबल हुनुको लागि हेरौँ है त। सो तपाईँ चाहिँ यहाँनिर हुनुहुन्छ, you're here investor अथवा ट्रेडर। तपाईँ चाहिँ या त इन्भेस्टर हुनुहुन्छ या त ट्रेडर हुनुहुन्छ। तपाईँ यहाँ भइसकेपछि चाहिँ यहाँनिर मनी म्यानेजमेन्ट छ, risk management, risk reward, time management भनेको के त, कति इम्पोर्टेन्ट छ हाम्रो लागि भन्ने कुरालाई चाहिँ कसरी बुझाउँछ त। यदि ट्रेडिङमा चाहिँ नि सक्सेसफुल हुनुको लागि हामीले यो टाइम म्यानेजमेन्ट गर्न जानेनौँ भने चाहिँ कुनै पनि सेक्टरमा, कुनै पनि ट्रेडमा चाहिँ नि हामीले चाहिँ कमाएर चाहिँ प्रोफिटेबल हुन चाहिँ सकिँदैन। सो आजको भिडियोमा हामी वेल्थ एन्ड पावर बिल्डरको सिस्टममा चाहिँ हामी हेर्नेछौँ टाइम म्यानेजमेन्टले कसरी असर गर्छ अनि त्यसपछि गएर कतिको इम्पोर्टेन्ट छ भनेर। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ बिगिनर्स क्लासहरू छ, प्लेलिस्ट तपाईँले चाहिँ हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ है त। ट्रेडिङमा सबैभन्दा इम्पोर्टेन्ट भनेको टाइम म्यानेजमेन्ट हुन्छ। जस्तो कि अब तपाईँहरूले चाहिँ स्टक किन्नु भएको हुन्छ नि त, किन किनेको होइन, अनि त्यसपछि गएर कति समयको लागि किनेको भन्ने हुन्छ। सो that तपाईँले यदि कुनै स्टक होल्ड गर्नु भएको छ भने मैले यो स्टक किनेको यति समयको लागि भनेर चाहिँ छ भने चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला है त। सो हामी अगाडि बढौँ। सो यहाँनिर चाहिँ टाइम म्यानेजमेन्ट छ, short long holding period। Holding period चाहिँ तपाईँको चाहिँ कति टाइमको हुन्छ भनेर चाहिँ डिसाइड गर्नु पऱ्यो सुरुमा। कहिले पनि इन्भेस्ट गर्नुभन्दा पहिला आफूले आफूलाई चाहिँ वाइ भनेर क्वेसन गर्नु के। सो फर how long अनि त्यसपछि फर why, कति समयको लागि इन्भेस्ट गर्ने र अनि किन इन्भेस्ट गर्ने भन्ने क्वेसन्सको एन्सर चाहिँ तपाईँसँग हुनुपर्छ। त्यसपछि गएर एउटा सिस्टम आउँछ, सिस्टममा चाहिँ स्विङ ट्रेड अनि त्यसपछि गएर पोजिसनल ट्रेड। यहाँनिर हेर्छौँ भने स्विङ ट्रेडमा के छ, विकली चाहिँ नि हामीले एक हप्ता अथवा 2 हप्ता, 3 हप्ता, महिनौ दिनसम्म चाहिँ होल्डिङ हुन्छ। पोजिसनल ट्रेडमा चाहिँ के हुन्छ त भने मन्थ अथवा इयर्स है त, एक वर्षभन्दा बढी अथवा 6 महिना 3 महिनाको लागि चाहिँ हामीले इन्भेस्ट गरिन्छ। हामीले चाहिँ स्विङ ट्रेडमा चाहिँ नि विकदेखि चाहिँ मन्थसम्म होल्डिङ गर्छु भनेर चाहिँ नि किन्नु पऱ्यो कि। पहिला डिसिजन लिनको लागि चाहिँ स्टकहरू छान्दाखेरि यति कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो। कति लगानी गर्ने त भन्दाखेरि 40% अफ टोटल क्यापिटल, आफ्नो जति पनि क्यापिटल छ है, आफूसँग जति पनि स्टक छ त्यसको चाहिँ स्टकमा बाई गर्ने क्यापिटल छ त्यसको 40% चाहिँ स्विङ ट्रेडको लागि छुट्याउनु पऱ्यो। र अनि कस्तो स्टकहरू किन्ने त भन्दाखेरि भोलाटाइल स्टक, लिक्विडिटी स्टक अनि त्यसपछि भोल्युम स्टक, भोल्युम पनि धेरै भएको हुनु पऱ्यो अनि त्यसपछि गएर टर्नओभर पनि धेरै भएको हुनु पऱ्यो। जस्तो कि अब डेली किता कारोबार भएको छ 2000 3000 किता, त्यस्तो होइन होइन, मिनिमम पनि 1 लाख भोल्युम भएको स्टकहरू चाहिँ हेर्नुपर्छ। सो भोलाटाइल स्टक भनेको चाहिँ अलिकति सर्ट टाइममा चाहिँ फ्लक्चुएसन हुने। यो लस एन्ड विन प्रोभाबिलिटी छ यहाँनिर, यसलाई चाहिँ तपाईँले कसरी कन्सिडर गर्नु होला भने यदि हामीले स्विङ ट्रेडको लागि भनेर कुनै स्टक किन्यो हो, स्टक किनेबाट चाहिँ बढेको बढै छ, जस्तो कि अब 10% बढ्यो, त्यसपछि 10% 15% बढ्यो, त्यसपछि अब त्यो प्राइस फर्केरै आएन होइन। सपोज टु बी यदि तपाईँले 200-300 रेन्जमा भएको स्टकमा चाहिँ लगानी गर्नुभएको थियो भने थाहा छ अहिले 200-300मा प्राइस आएको छैन होइन। सो त्यो चाहिँ तपाईँले इक्जाम्पलको रूपमा हेर्नु पऱ्यो। र अनि त्यसपछि गएर आफूले किनेको थियो, किनेको स्टक चाहिँ 25% बढ्यो महिना दिन नपुग्दै भनेपछि त्यसमा प्रोफिट पनि निकाल्न सक्नु पऱ्यो। सो that loss and विनको probability भनेको चाहिँ तपाईँको एक्सपिरियन्स अनि त्यसपछि गएर तपाईँको आफ्नो अनुभव कति छ स्टक मार्केटमा, त्यसमा चाहिँ मैले राखेँ है त। सो अब स्विङ ट्रेडको चाहिँ नि यहाँनिर हेर्छौँ भने स्टक बास्केट छ। यो स्टक बास्केट भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूले अहिलेसम्म कतिको फलो गर्नुभएको छ, तर स्टक बास्केट भनेको चाहिँ स्टक फिल्टर, जहाँ चाहिँ हामीले चाहिँ सर्ट टर्म अथवा मिड टर्मको लागि भनेर स्विङ ट्रेडिङहरू छुट्याएको हुन्छ, जहाँ चाहिँ हामीले 40% of total capital, 40% चाहिँ नि स्विङ ट्रेडको लागि छुट्याउनु पर्यो। सो अब यसरी गर्दाखेरि स्टक बास्केटमा 5 to 10 stock चाहिँ अवश्य नै भइ नै हाल्छ स्विङ ट्रेडको लागि भनेर है त। सो यो त भयो स्विङको लागि। सो अब हामी यहाँ पोजिसन ट्रेडको लागि हेर्छौँ भने मन्थ अथवा इयरको लागि होल्डिङ छ। सो अब पोजिसनल ट्रेड भनेको चाहिँ म के भन्छु भने यसलाई हाम्रो वेल्थ बिल्डर भेहिकल। मैले यसलाई चाहिँ किन वेल्थ बिल्डर भनेको भने यो चाहिँ मन्थदेखि इयरसम्म चाहिँ होल्डिङ हुन्छ। सो अब हामीले चाहिँ कुनै पनि स्टकको प्राइस अथवा कुनै पनि स्टकलाई एनालाइसिस गरेर एक वर्षसम्म हेर्छौँ भने स्टकहरू बढ्यो घट्यो होइन, कहाँ किन्ने कहाँ बेच्ने सबै कुराहरू यो पोजिसनल ट्रेडमा एकदम क्लियरली थाहा हुन्छ कि। हामी अगाडि इक्जाम्पल देखाउँछु म, त्यसपछि तपाईँलाई क्लियर हुनेछ। सो यसमा चाहिँ 60% अफ टोटल क्यापिटल के हेर्नुपर्छ भने जहिले पनि राम्रो स्टकहरू अथवा सिबिबिएल होइन, अनि त्यसपछि गएर इबिएल छ। सो यस्तो स्टकहरू भनेको पोजिसनल ट्रेडको लागि राम्रो, प्लस यो ब्याङ्किङ सेक्टरकोबाट पनि हो नि त होइन। सो जसले चाहिँ डिभिडेन्ड पनि दिन सक्छ, प्लस ग्रोथ पोटेन्सियल पनि छ, जस्तो कि अब ग्लोबल आइएम ब्याङ्क भयो होइन। यिनीहरू भनेको चाहिँ टोटल भ्यालु इन्भेस्टिङ हो कि यो भनेको चाहिँ हाम्रो, त्यही भएर मैले चाहिँ यसलाई वेल्थ बिल्डरको नाम दिएको छु। सो यसमा पनि के हुन्छ भने तपाईँले स्टक किन्नुभयो है, अब लस एन्ड विन प्रोभाबिलिटी कतिको हुन्छ त भनेपछि यो भनेको त कस्तो हुन्छ भने सपोज टु बी नोबेल ब्याङ्कको इक्जाम्पल लिउँ, 500मा तपाईँले किन्नुभयो, 500मा किन्नुभयो, भोलि प्राइस घटेर 400मा आयो भने त तपाईँले एगेन चाहिँ किन्ने हो नि त।
सपोज टु बी 500मै सबै हामीले चाहिँ किता किनिँदैन नि त, किनकि स्टक मार्केटमा किन्न पनि 2-3 महिना लाग्छ, बेच्न पनि 2-3 महिना लाग्छ। यो पोजिसनल ट्रेडमा यदि तपाईँले रियल्ली चाहिँ एक्जिक्युसन गर्नुभएको छ भने, यदि स्टक किनेको चाहिँ अनि 10-15 दिन अथवा एक महिनापछि 25-30% प्रोफिट भयो भने त त्यसमा प्रोफिट निकाल्नु पऱ्यो नि त। सो त्यही भएर चाहिँ यो भनेको स्विङ ट्रेड र अनि त्यसपछि गएर हाम्रो चाहिँ पोजिसनल ट्रेड दुइटैमा लागु हुन्छ। किनेको थियो 25-30% प्रोफिट भइसक्यो, बेचेको छैन, त्यस्तो चाहिँ गर्नु हुँदैन। हामीले नर्मल भनेको 20देखि 25% एभरेज रिटर्न मानेर चल्न सकिन्छ है पोजिसनल ट्रेडको लागि। सो यसमा स्टक बास्केट छ, stock filter, value investing, 60% of total capital चाहिँ हामीले यसमा लगायौँ होइन। सो अब यसमा पनि के छ त भन्दाखेरि स्टक बास्केट अब तपाईँले चाहिँ राम्रो डिभिडेन्ड दिने स्टक अथवा घटे पनि थप्ने होइन, डिभिडेन्ड खानेवाला स्टकहरू अथवा चाहिँ फ्युचरमा ग्रोथ भएको चाहिँ सेक्टरहरू, त्यस्तो स्टक चाहिँ 5-10वटा चाहिँ रेन्जमा हुन्छ। यो दुईवटा सिनारी हेर्दै गर्दाखेरि हामीले यहाँ के बुझ्यौँ त भन्दाखेरि हाम्रो स्विङ ट्रेडमा पनि 5देखि 10वटा स्टक आयो र अनि त्यसपछि गएर हाम्रो पोजिसनल ट्रेडमा पनि 5देखि 10वटा स्टक आयो। डाइभर्सिफिकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ है। फेरि यसमा तपाईँले स्विङ ट्रेडको लागि किन्नुभयो भने अनि त्यसपछि गएर पोजिसनल ट्रेडको लागि किन्नुभयो भने डाइभर्सिफिकेसन गर्नु पऱ्यो कि। भन्नुको अर्थ 5देखि 10वटा स्टक चाहिँ जहिले पनि राख्नुपर्छ कि तपाईँले। यो 5-10वटा स्टक भयो भने के हुन्छ भने अगाडि म इक्जाम्पल देखाउँछु, त्यसमा हेरौँला है त। डाइभर्सिफिकेसन चाहिँ गर्नु पऱ्यो। जस्तो कि अब तपाईँले 60% इन्भेस्ट गर्ने भनेर एउटा दुइटै स्टकमा नगर्नु, 2देखि 5सम्म गर्नु सकियो मिनिमम पनि। सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ स्विङ ट्रेडको एउटा प्लान तपाईँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ क्लियरली थाहा छ कि 490 स्टप लस हो, 520भन्दा मुनि किन्ने हो, 565 फर्स्ट टार्गेट हो, 625 सेकेन्ड टार्गेट हो। सो यसरी चाहिँ हामीले ट्रेड प्लान बनाएर चलियो भने चाहिँ हामीले चाहिँ साइकोलोजिकल पनि असर हुँदैन, इमोसनल पनि टच हुँदैन क्या। सो अनि बल्ल न ट्रेडिङमा चाहिँ हामीले एउटा प्रोसेस फलो गर्न सकिन्छ। सो त्यसै गरी यहाँनिर चाहिँ हामीले पोजिसनल ट्रेड छ, पोजिसनल ट्रेड हेर्छौँ भने यहाँनिर पोजिसनल ट्रेड जिसिआइएल छ होइन। सो यो जिसिआइएलको चाहिँ मैले के भनेको थिएँ, 500 मुनि चाहिँ एकदम बेस्ट बाइङ जोन हो भनेको थिएँ होइन। सो यो मैले 2-3 महिना पहिल्यैबाट चाहिँ फलोअप गरेको स्टक हो। तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ स्ट्रङ बुलिस क्यान्डल। यो स्ट्रङ बुलिस क्यान्डल भनेको यहाँ पछाडि पनि छ कि यो जोनमा, भनेपछि यो जोनमा आउँदाखेरि स्ट्रङ बुलिस क्यान्डलहरू बन्छ। सो यहाँनिर आउँदाखेरि पनि के भयो त भन्दाखेरि स्ट्रङ बुलिस क्यान्डल बन्यो। भनेपछि यदि पोजिसनल ट्रेडमा भोलि फ्युचरमा फेरि बढेर 570 600 पुगेर फेरि घटेर 500 498 आउँदा त यो भनेको त बाइङ जोन हो नि त। सो यसरी चाहिँ हामीले अब यो लगभग एक वर्षको लागि भनेर छुट्याइयो भने चाहिँ अझै सजिलो हुन्छ। हामी अगाडि इक्जाम्पल हेर्नेछौँ, झन् सजिलो हुन्छ तपाईँले। अब एउटा जिसिआइएल भयो अनि त्यसपछि गएर एनआरएम भयो होइन। सो यसरी यो त इक्जाम्पल भयो। यसरी नै तपाईँले चाहिँ टोटल ट्रेड स्विङ ट्रेडमा लिनुभयो र अनि त्यसपछि गएर टोटल ट्रेड चाहिँ पोजिसनल ट्रेडमा लिनुभयो। अब यहाँ स्विङ ट्रेड चाहिँ हामीले टोटल 10वटा लिँदाखेरि स्विङ ट्रेडमा चाहिँ जहिले पनि रिस्क रिवार्ड चाहिँ म्यानेज गरेर चल्नुपर्छ है, एकदम म्यानेज गरेर चल्नुपर्छ। जो त्यसमा चाहिँ मिनिमम पनि 1:2 चाहिँ मैले भनिरहेको छु, मिनिमम पनि 1:2। सो यदि 1:2 भयो भने रिस्क 10,000 छ भने रिवार्ड 20,000 हुन्छ कि तपाईँको 1:2 रिस्क भयो भने। सो त्यसरी हेर्दाखेरि चाहिँ सपोज टु बी हाम्रो 5वटा ट्रेड चाहिँ लसमा गयो है, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले 5वटा ट्रेड चाहिँ लसमा गयो, तर 5वटा ट्रेडले चाहिँ विन गर्यो भनेपछि 5वटा ट्रेडमा चाहिँ हामीले चाहिँ कमायौँ, 5वटा ट्रेडमा लस गऱ्यौँ भन्नुको अर्थ हो। अब यहाँनिर के हुन्छ त रिजल्ट हेरौँ है त। सो यहाँनिर रिवार्ड भनेको त 20,000 आयो नि त। 20,000 किन आयो भन्दाखेरि यदि रिस्क भनेको 10,000 छ भने 20,000 भनेको चाहिँ रिवार्ड भयो है। सो 20,000 इन्टु 5, 5वटा मात्रै स्टकमा हो नि त हामीले त कमाएको भने त। सो 1 लाख रुपियाँ इन्कम भयो है त। अब यहाँ हेर्ने हो भने त लसेस पनि छ नि त। सो लसेसलाई हेर्ने हो भने चाहिँ यहाँ रिस्क कति छ त 10,000 भनेपछि टोटल हामीले 5वटामा कति लस गऱ्यौँ त भन्दाखेरि 50,000। सो यसरी हेर्दै गर्दाखेरि यहाँनिर हेर्छौँ भने त हाम्रो आम्दानी पनि भयो, लस पनि भयो, मतलब प्रोफिट पनि भयो, लस पनि भयो। सो प्रोफिट माइनस लस गर्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 1 लाखबाट चाहिँ 50,000 घटाउँदा 50,000 चाहिँ हाम्रो प्रोफिटमा आयो। भनेपछि तपाईँलाई चाहिँ स्विङ ट्रेडमा 10वटा स्टक किनेर 10वटैमा तपाईँ प्रोफिट हुनुपर्छ भन्ने नि छैन कि, किनकि 5वटा मात्रै प्रोफिट भयो भने तपाईँ चाहिँ एकदम 50,000 चाहिँ तपाईँ प्रोफिटमै हुनुहुन्छ। भनेपछि यो एउटा सिस्टम बनाएर चलियो सकियो भने न तपाईँले चाहिँ बल्ल कमाउने हो। सो यदि यस्तो सिस्टम नहुने हो भने चाहिँ कुनै पनि ट्रेडरले कमाउन सक्दैन कि। सो that अब उसले चाहिँ कतिवटा स्टक किनेको छ थाहै छैन, कतिवटा स्टकमा विन भयो थाहा छैन, कतिवटा स्टकमा लस भयो थाहा छैन, यस्तो कुराहरूले चाहिँ गाह्रो हुन्छ। सो स्विङ ट्रेडमा चाहिँ यहाँनिर हामीले हेर्छौँ भने 50,000 प्रोफिट देखियो। सो यसै गरी पोजिसनलमा के छ त? पोजिसनल ट्रेडमा हेर्छौँ भने चाहिँ यहाँनिर के छ त भन्दाखेरि टोटल ट्रेड 10वटा छ होइन। अब यो स्टक चाहिँ हामीले पोजिसनल ट्रेड त्यसै चाहिँ किनिँदैन होइन। यसको लागि चाहिँ हामीले बाई विथ स्मार्ट मनी, जो चाहिँ खेलाडीहरू छिरेको स्टकहरू हुन्छ होइन, जो चाहिँ एकदम अकुमुलेसन भइरहेको स्टकहरू हुन्छ, त्यस्तो स्टकहरूलाई चाहिँ बाई एट लो, एकदम लोमा किन्ने कोसिस गर्ने के।
एकदम लोमा किन्ने कोसिस गर्ने। सो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि भ्यालु इन्भेस्टिङ। भ्यालु इन्भेस्टिङ भनेको स्टकहरू कुन त भन्दाखेरि जो चाहिँ राम्रो डिभिडेन्ड दिने स्टक छ, जसले चाहिँ क्वार्टरली राम्रो रिपोर्टहरू निकालिरहेको छ हैन। सो सबै कुराहरूलाई हामीले भोलि फ्युचरमा ग्रोथ के छ, राम्रो छ कि छैन, सबै कुराहरूलाई सेक्टरसँग एनालाइसिस गर्दा इन्डस्ट्रीको लिडरसिप हेर्दाखेरि हैन, इन्डस्ट्रीको लिडर कुन कम्पनी छ। सो फर इक्जाम्पल नबिल चाहिँ हाम्रो ब्याङ्किङमा, कमर्सियल ब्याङ्किङमा राम्रो स्टक छ। 6 देखि 7वटा स्टकले चाहिँ 18% सम्मको एभरेज रिटर्न दियो हैन। यो चाहिँ इयर हुन्छ, यो चाहिँ टाइम हुन्छ। टाइम चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सर्ट लङ why. यो चाहिँ हामीले लङको लागि मात्रै हेर्ने हो, सर्टको लागि होइन। यति कुरा चाहिँ तपाईँले एकदम चाहिँ बुझ्नुहोस्। सो why भन्दाखेरि वेल्थ बिल्डरको लागि, फर how long भन्दाखेरि चाहिँ मिनिमम पनि 6 महिना 1 वर्षसम्म हुनु पर्यो। तर 25 किन्नु भएको थियो, 25% होल्ड गर्यो, 6 महिनाको लागि किनेको, अब के गर्ने होइन, त्यसो बेला चाहिँ प्रोफिट बुक गर्नुपर्छ। त्यो भनेको चाहिँ 6 महिना पो हामीले टाइम दिएको हो त, 2 महिनामै प्रोफिट भयो भने त निकाल्नु पऱ्यो नि त होइन। सो यो कुरा चाहिँ पहिल्यै क्लियर हुनुपर्छ है। सो अनि त्यसपछि गएर यहाँ 6-7वटा स्टकले 18% होइन एक वर्षमा, र अनि त्यसपछि गएर 3टाले मात्रै 25% आउट पर्फर्म मात्रै हामीलाई गर्यो भने पनि हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि 25 plus 18% divided by 2 गऱ्यो भने चाहिँ 34% चाहिँ हाम्रो प्रोफिट हुन्छ कि रिटर्न अन इन्भेस्टमेन्ट। भन्नुको अर्थ सपोज टु बी तपाईँले 1 लाख ल्याउनु भएको थियो भने 1,34,000 भयो अर्को वर्ष, 1 करोड छ भने 1 करोड 34 लाख भयो क्या अर्को वर्ष। सो अब यहाँनिर चाहिँ टाइम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट रोल भनेको यसमा के छ त भन्दाखेरि टाइमको छ कि। त्यही भएर मैले सुरुमै पनि तपाईँलाई चाहिँ भनेको थिएँ हाम्रो time management, short long holding period, why this is the exact questions. यो क्वेसन छ भने मात्रै तपाईँले चाहिँ स्टक होल्डिङ गर्नुको अहिलेसम्मको रिजन हुन्छ र अनि फ्युचरमा तपाईँले नाफा कति हुन्छ भन्ने एउटा एक्सपेक्टेसन लगाउन सक्नुहुन्छ कि। सो that मैले चाहिँ तपाईँहरूलाई चाहिँ के सर्भिस प्रोभाइड गरेको छु भने यो स्विङ ट्रेड र पोजिसनल ट्रेडबाट कसरी चाहिँ हामी, यदि तपाईँ ग्रुपमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला, मैले चाहिँ यसरी स्विङ ट्रेड अनि त्यसपछि गएर पोजिसनल ट्रेडहरू दिएपछि होइन मार्केटमा कसरी चल्यो होइन, ट्रेड दिने मात्रै होइन, मतलब कि अब बाइङ जोनमा छ छैन अथवा चाहिँ यो विक के गर्ने सबै प्लानहरू चाहिँ मैले अपडेट गरिरहेको हुन्छु तपाईँहरूलाई। सो यदि तपाईँहरू पनि हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ अथवा यो क्युआर स्क्यान गरेर चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ट्रेडको लागि भनेर मेसेज गर्नुहोस् है त। सो जहिले पनि तपाईँहरूले चाहिँ बाई सेल गर्नुभन्दा पहिला चाहिँ स्विङ ट्रेड अथवा पोजिसनल ट्रेड अनि त्यसपछि गएर कति टाइमको लागि होल्ड गर्दैछु भन्ने कुराहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम इम्पोर्टेन्ट कुराले चाहिँ बुझ्नु पर्यो। यति कुरा भएन भने चाहिँ तपाईँले कुनै पनि स्टक किनेर प्रोफिट हुने चान्सेस भनेको धेरै कम हो। सो यहाँ मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ स्विङ ट्रेडको पनि हामी अगाडि इक्जाम्पल हेरौँला भनेर। सो यहाँनिर चाहिँ स्विङ ट्रेडको इक्जाम्पल छ बिएसडिसी, यसको चाहिँ इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो इन्ट्री क्यान्डल थियो। सो नेक्स्ट डे भनेको 480 510 को भनेको बाइङ जोन थियो। यहाँबाट चाहिँ फर्स्ट टार्गेट यहाँ हिट गर्यो, सेकेन्ड टार्गेट पनि हिट गर्यो। सो त्यसै गरी चाहिँ यहाँनिर छ गरिमा विकास ब्याङ्क हैन। सो यसको पनि के थियो त भन्दाखेरि यहाँनिर वाच लिस्ट थियो, यो भनेको इन्ट्री क्यान्डल थियो। सो यो भनेको 400 415 सम्म बाई, त्यसपछि चाहिँ first target second target hit गर्यो, घट्यो। यसरी चाहिँ मार्केटमा लस पनि हुन सक्ने चान्सेस हुन्छ, लस पनि हुन्छ। लस हुँदाखेरि चाहिँ तपाईँले जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि जम्मा 10,000 लस हुनु पर्यो, प्रोफिट हुँदा 20,000। फर्स्ट टार्गेट अथवा second target, first target hit गर्यो भने 1:2 हो, सेकेन्ड टार्गेट भनेको 1:3 हुन्छ है। मैले चाहिँ त्यही भएर यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भने 1:3 टार्गेट पनि हुन्छ भनेर बुझ्नु है। सो रिवार्डमा चाहिँ 1:3 जाँदाखेरि त हाम्रो 20 को त कति हुनुभयो त, 1 भनेको 10 थियो, 10 को 30 हुन्छ कि। त्यही भएर चाहिँ मैले चाहिँ म्याक्सिमम् टाइम चाहिँ 1:3 सेटअप बनेको ट्रेड मात्रै दिन्छु। 1:3 सेटअप छैन भने चाहिँ म ट्रेड प्रोभाइड गर्दिनँ, किनकि होल्ड नै गर्छु, किनकि नत्र भने चाहिँ खासै फाइदा हुँदैन कि। भनेपछि त्यो रिस्क किन धेरै लिने, बरु एउटा ट्रेड लिने, त्यसमा चाहिँ त्यो 1:3 को टार्गेट आउँछ भने त्यसलाई वेट गर्ने बस्ने होइन। त्यही भएर यो भनेको चाहिँ स्टक मार्केटमा सबै कुराहरू मैले तपाईँलाई जति भनिरहेको छु नि, यसको चाहिँ सबै भनेको टाइम म्यानेजमेन्ट हो क्या। स्टक मार्केटमा त कसैले नै यो कुरालाई नोटिसै गरेको छैन कि टाइम भनेको सबैभन्दा ठुलो कुरा हो कि मनी मेकिङमा। तपाईँले पोजिसनल ट्रेड बाई गर्नु अथवा स्विङ ट्रेड बाई गर्नु, सो त्यही भएर स्टक मार्केटमा टाइम म्यानेजमेन्ट भनेको इन्भेस्टिङको लागि एकदम राम्रो हो कि कति समयको लागि भनेर चाहिँ थाहा हुनुपर्छ कि। सो रिस्क रिवार्ड भनेको चाहिँ हामीले स्विङमा हो खेल्ने, त्यही भएर स्विङमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ रिस्क रिवार्ड चाहिँ है त। सो त्यसै गरी चाहिँ यहाँनिर हामीले हेर्छौँ भने पोजिसनल ट्रेडको इक्जाम्पल हेरौँ है त। यो चाहिँ जिसिआइएलको भयो। सो हामी पोजिसनल ट्रेडको इक्जाम्पल हेरौँ। यहाँ छ सिबिबिएल छिमेक लघुवित्त, जो कि 810 850 भनेको बेस्ट बाइङ जोन थियो, जो चाहिँ तपाईँले फेब्रुअरी, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलसम्म पनि यो जोनमा चाहिँ थियो कि होइन। सो किनकि यो त एउटा भ्यालु इन्भेस्टिङ हो नि त। यो स्टक भनेको त पहिल्यैबाट चाहिँ धेरै राम्रो इन्कम अथवा चाहिँ धेरै राम्रो रेपुटेसन भएको अनि रेगुलर डिभिडेन्ड दिँदै आएको अनि फाइनेन्सियल पनि एकदम रिपोर्टहरू पनि टाइममा पब्लिस गर्ने, सबै राम्रो थियो नि त। सो त्यस्तो स्टकहरू पनि विश्वास गरेर चाहिँ पोजिसन बनाएर चाहिँ बस्न सक्नु पऱ्यो कि। सो अब त्यसै गरी चाहिँ यहाँ शिवम छ। शिवम पनि अब यहाँ डिसेम्बरमा अनि त्यसपछि गएर जनवरी, फेब्रुअरी, अस्ति मार्चसम्म पनि यो तपाईँको 510, 540को जोनमा थियो। यो जोनमा बाई गर्नेहरूले त यहाँ 30% अनि त्यसपछि गएर सिबिबिएल यहाँ 30% भनेको त स्विङ पोजिसनल ट्रेडमा 30, 34%, 25% भनेको कुनै पनि स्टकले चाहिँ एउटा आउट पर्फर्म गर्यो भने चाहिँ तपाईँको चाहिँ 25 भनेको मिनिमम पनि हुन्छ कि। त्यही भएर हामीले त पहिल्यै डाइभर्सिफाई गर्नु पऱ्यो नि त। मैले तपाईँलाई चाहिँ नि यहीँ पहिल्यै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ पहिला पनि भनेको थिएँ, यो डाइभर्सिफिकेसन इम्पोर्टेन्ट छ भनेर भन्थेँ। तब न अनि त्यसपछि गएर डाइभर्सिफाई गरेर हामी बल्ल अनि मार्केटमा चाहिँ लिडर बन्न सकिन्छ। सो अनि बल्ल न अनि त्यसपछि गएर वेल्थ एन्ड पावर दुवै चाहिँ सँगै क्रिएट हुन्छ कि। सो यो कम्प्लिट प्रोसेस हेर्दै गर्दाखेरि चाहिँ अब हामीले इक्जाम्पल पनि हेऱ्यौँ पोजिसनल ट्रेड। सो अब तपाईँले यो कम्प्लिट तपाईँले प्रोसेस हेरिसकेपछि भनेपछि त अनि लास्टमा आएर बल्ल अनि you're here wealth builder. जब तपाईँसँग एउटा सिस्टम नै छैन, स्टक नै छैन, एउटा एनालाइसिस गरेर रिसर्च गरेर चाहिँ रेडी नै गर्नु भएको छैन भने इन्भेस्ट मात्रै गरेर हुँदैन कि। सो फेरि पनि मैले तपाईँलाई चाहिँ रिमेम्बर गराउन चाहेँ, यदि हामीसँग जोडिएर स्विङ ट्रेड अनि पोजिसनल ट्रेड गर्न चाहनुहुन्छ भने हामीले इन्भेस्ट गर्ने स्टक नै तपाईँहरूलाई दिने हो। सो लिङ्क डिस्क्रिप्सनमा छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा यो क्युआर स्क्यान गरेर ट्रेडको लागि भनेर म्यासेज गर्नु होला है त। सो अब तपाईँ यहाँ भइसकेपछि अनि बल्ल फेरि यो साइकल के हुन्छ त भने एगेन रिपिट हुन्छ कि, एगेन रिपिट हुन्छ, you're here. अब यहाँ भइसकेपछि चाहिँ बिस्तारै चाहिँ तपाईँले के गर्न थाल्नुहुन्छ भने हाम्रो सिस्टममा time management, trade management, risk management, money management सबै सिकेर आइसकेपछि टाइम म्यानेजमेन्टलाई यसरी चाहिँ टाइममा चाहिँ डिभाइड गरेर ठिक छ म स्विङ ट्रेड चाहिँ 1 महिनासम्म अथवा 3 महिनासम्म होल्ड गर्छु होइन, अनि त्यसपछि गएर पोजिसनल ट्रेड चाहिँ 1 वर्षको लागि लगानी गर्छु भन्ने हुन्छ होइन। सो डाइभर्सिफिकेसन एकदम इम्पोर्टेन्ट भयो। स्विङ र पोजिसनल ट्रेड भनेको हामीले चाहिँ एकदम छुट्याउनै नहुने कुरो, एकदम इम्पोर्टेन्ट। सो 10वटा स्टक चाहिँ म्याक्सिमम् 5-10वटा चाहिँ हामीले सिलेक्ट गरे हुन्छ। सो त्यही भएर हामीलाई 100% विन रेट पनि चाहिँदैन कि, 40% 50% भए पनि हुन्छ है त। सो पोजिसनल ट्रेड भनेको यदि 2-3 वर्षसम्म म होल्ड गर्छु भन्ने हो भने त मार्केट घटेको बेलामा किनेर वेल्थ बिल्ड गर्नुको लागि गाह्रो छैन कि। सो तपाईँसँग एउटा यो वाइ भन्ने क्वेसनको चाहिँ एन्सर हुनु पऱ्यो। हामीले इक्जाम्पल पनि हेऱ्यौँ स्विङ ट्रेड अनि पोजिसनल ट्रेड। सो यो हप्ताको लागि चाहिँ तपाईँले बाइङ जोनमा भएको चाहिँ एउटा स्टक छ एमकेएचसी। यो हप्ता चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ र अनि ट्रेड प्लान यहाँ प्रोभाइड गरेको छ, तपाईँले स्क्रिनसट गर्नु होला है त। सो अर्को जिसिआइएल छ, पोजिसनल ट्रेड हो यो चाहिँ। यसलाई चाहिँ तपाईँले चाहिँ 480 500को जोनसम्म बाईको लागि प्लान गर्नु होला, 460 मुनि चाहिँ स्टप लस छ है त। यसलाई चाहिँ मैले चाहिँ अगाडि आउने हप्ताको लागि चाहिँ प्लान ए अनि प्लान बी भनेर फोरकास्ट गरेको छु, जसमा चाहिँ के छ त भने यदि आउने हप्ता चाहिँ कन्टिन्यू प्राइस यो ट्रेन्ड लाइनसम्म आएर रिटेस्ट गरेर फर्किन्छ भने ठिक छ। यो चेन्ज अफ क्यारेक्टर 2795 भन्दा माथि क्लोजिङ दियो भने हामी बुलिस नै हुन्छौँ होइन। यदि चाहिँ यो रिभर्सल जोनमा साइडवेज बस्छ भने चाहिँ साइडवेज नै भयो, तर यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउँछ भने 2680 2650को जोनलाई चाहिँ मैले प्लान बी भनेको छु होइन। So in bearish case wait and watch for buying opportunity भनेपछि यदि घट्यो भने चाहिँ हामीले अब जति पोजिसनल ट्रेडहरू थियो जति झन् सस्तोमा पाइन्छ किन्नु पर्यो, अथवा किनेर बस्नुभएको छ भने थप्ने प्लान पनि बनाउनु पर्यो। यो जोनमा हुँदाखेरि हामीले त्यसरी प्लान गर्न सकिन्छ। Suppose to be NEPSE plan A अनुसार बुलिस केसमा चाहिँ के हुने भयो त भन्दाखेरि take profit and prepare for short entries। अब जुन यो अर्डर ब्लक अथवा रिभर्सल जोनमा हुँदाखेरि बाई भएको थियो, यो त यो जोनमा पुग्दा त प्रोफिट हुन्छ नि त स्टकहरू। अब तपाईँको 5% होला, 4% होला, 7% होला, त्यो बुक गर्ने हो कि त्यो एक महिनामा आएको हो नि त स्विङ ट्रेड अनुसार। सो पोजिसनल ट्रेडको लागि चाहिँ अहिले प्रोफिट बुक गर्ने बेला भएको छैन। पोजिसनल ट्रेडको लागि चाहिँ प्रोफिट बुक गर्नुको लागि यो माथिकै जोनमा 3000कै जोनको लागि चाहिँ हेर्न सकिन्छ। सो यो नेप्सेको चार्ट पनि स्क्रिनसट गरेर राख्नु होला। मैले चाहिँ अब आउने अगाडिको हप्ता नेप्सेको फोरकास्ट गरेँ, सो तपाईँलाई पनि ट्रेड लिनको लागि डिसिजन लिन सजिलो हुन्छ। यदि तपाईँ हामीसँग ग्रुपमा जोडिनुहुन्छ भने चाहिँ यसरी हामीले नेप्सेको डेली अपडेट दिन्छौँ। सो अब यदि आजको यो बियरिस क्यान्डल बन्यो, अब भोलि पर्सि के हुनसक्छ होइन, अनि त्यसपछि गएर यदि सपोर्ट लियो भने के गर्ने, अथवा सपोर्ट अथवा यो ट्रेन्ड लाइन ब्रेकआउट दियो भने के गर्ने होइन। सो हामीसँग भएको स्टकहरू अनुसार प्लानलाई चाहिँ हामीले चेन्ज गरिरहेको हुन्छौँ होइन। सो यदि तपाईँहरूलाई हाम्रो भिडियोको चाहिँ यसरी अपडेट आइरहेको छैन भने चाहिँ तपाईँहरूले सब्सक्राइब नगरेको हुनसक्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यदि ग्रुप हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, यो क्युआर स्क्यान गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। आजको भिडियोमा हामीले सिक्यौँ wealth and power builder system process, actually real system के हुन्छ, कसरी काम गर्छ भनेर चाहिँ हामीले यहाँ सिक्यौँ। र अनि यदि तपाईँले चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने यो स्विङ ट्रेड र पोजिसनल ट्रेडलाई ख्याल गरेर यो दुईटालाई चाहिँ हामीले चाहिँ वाइ किन इन्भेस्ट गर्ने कुरालाई डाइभर्सिफिकेसनसँग जोडिएर इन्भेस्ट गर्नुहोला। यो चाहिँ हाम्रो वेल्थ बिल्डरको भिडियो नम्बर 2 हो।
हामी अगाडि चाहिँ जति पनि भिडियोमा तपाईँहरूको डाउट हुन्छ, त्यसलाई चाहिँ हामी नेक्स्ट आउने भिडियोमा चाहिँ कमेन्ट रिड गरेर चाहिँ रिप्लाई दिनेछौँ। सो यदि तपाईँको यो स्विङ ट्रेड अनि पोजिसनल ट्रेडलाई लिएर जति पनि क्वेसन्सहरू छ, जति डाउटहरू छ, त्यसमा चाहिँ कमेन्ट गर्नुहोला। सो त्यति गर्नुभयो भने चाहिँ हामी अगाडि आउने भिडियोहरूमा पनि तपाईँहरूको कमेन्ट लिएर पनि अगाडि बढ्नेछौँ। सो आजको भिडियोमा यति नै। Thank you so much.